तपाईँ त लामो समय नेपालमा बसेर धेरै मानिसहरूलाई निर्माण गर्ने काम गर्नुभयो, अनि त्यो सुरुको दिनमा निर्माण गर्ने काम त्यति सजिलो पनि थिएन। तपाईँले ती दिनहरूलाई सम्झनु पर्दा कसरी सम्झनुहुन्छ?
सुरु सुरुको दिनहरू धेरै खतरा थियो, किनभने यहाँ अलिकति सतावटहरू एकदमै अब पहिल्यै पछि थियो भन्दा पनि भइहाल्छ। त्यो बेला सुरुमा चाहिँ जुन बेला हामीले प्रभुलाई ग्रहण गऱ्यौँ र सेवकाईमा हामी उत्र्यौँ र धेरै खतराहरू थियो। प्राय प्राय अगुवाहरूलाई हामीहरू जेल नेलमै भेट्थ्यौँ है। पूर्वमा डिआर थुलुङलाई हामीले थानामै भेटेको, लोकबहादुर दाजुलाई कौसुदीको थानामा, तिरबहादुर देवानलाई यही भक्तपुरको थानामा, यसरी क्या त। अब चाहिँ थुप्रै छ नामहरू, तर मैले यो मेन मेन व्यक्तिहरूलाई मैले लिएँ। त्यसरी नै अरू व्यक्तिहरू पनि बिचराहरू पर्थे र पहिल्यै पछि हामीले चाहिँ अब खतरा मोलेर चाहिँ सेवकाई चाहिँ गरेको हामीले।